मधेस प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमाले मधेस संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाएपछि मधेसको माहौल बिथोलिएको छ। मुख्यमन्त्री नियुक्तिसँगै सात दलले मधेस भवन स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि सम्पूर्ण मन्त्रालयमा तालाबन्दी र तोडफोडमा उत्रिएका थिए। मधेस प्रदेशको मुख्यमन्त्री नियुक्तिको विरुद्धमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ।
नेपालको संविधानको धारा 168 को उपदफा 2 जीवित हुँदा हुँदैको अवस्थामा त्यसलाई नजरअन्दाज गरी त्यसको बरखिलाफ गई संविधानको अक्षर र भावनामा आँच आउने गरी त्यसको भावना र अक्षर अनुरूप काम नगरेर जुन गैर कानुनी ढङ्गले जुन अहिले नियुक्ति गरेको छ माननीय सरोज यादवलाई संविधानको धारा 168 को उपधारा 3 टेकेर त्यसको विरुद्धमा हामीले माननीय सुमित्रा सुवेदी भण्डारी प्रदेश प्रमुख नेपाल सरकार, प्रदेश प्रमुखको कार्यालय मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय मध्य प्रदेश र मध्य प्रदेश सभा जनकपुर धामलाई विपक्षी बनाएर हामीले रिट निवेदन दायर गरेका छौँ।
लोसपाबाट असोज 29मा मुख्यमन्त्री नियुक्त भएका जितेन्द्र सोनलले कार्तिक 22 गते सदनमै विश्वासको मत लिने बेला राजीनामा दिएका थिए। एमाले नै मधेस प्रदेशसभाको ठूलो दल र सोही दलको कोटामा नियुक्त प्रदेश प्रमुख भएकाले उपधारा 2 बमोजिम नै सरकार गठनको आह्वान नहुनेमा दलहरू सशङ्कित थिए। त्यसैले दलका नेता तथा कार्यकर्ताहरूले आइतबार अपराह्नदेखि नै प्रदेश प्रमुख विरुद्ध खबरदारी र नाराबाजी गर्दै संविधानको धारा 2 बमोजिम नै सरकार गठनको आह्वान गर्न माग गरेका थिए।
लोकतन्त्रलाई, संविधानलाई बचाउनको लागि संविधानलाई मेचेर चाहिँ जानु हुँदैन। सरकार कसको बन्छ त्यो ठुलो कुरो होइन, तर संविधान मेच्नु हुँदैन। हाम्रो मूल्य मान्यता के छ भने हिजो राति पनि मैले भनेको थिएँ, हामीलाई चाहिँ तपाईँको उहाँले आश्वस्त गराउनु भएको थियो प्रदेश प्रमुखले, हामी चाहिँ कानुनी सल्लाह लिन्छौँ, त्यसपछि मात्रै केही गर्छौँ। र नेपाली कङ्ग्रेस चाहिँ तपाईँको संविधानलाई बचाउनको लागि हामी अग्रसर छौँ। संविधान बचोस्, को मन्त्री बन्छ मुख्यमन्त्री बन्छ त्यो हाम्रो ठुलो विषय होइन, संविधान बचाउनु हाम्रो ठुलो विषय।
यता शपथ ग्रहण गरे पनि पदभार ग्रहण गर्न नसकेका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले 1-2 दिनभित्रमै पदभार ग्रहण गर्ने बताउँछन्। उनले आफू बाध्यात्मक अवस्थामा आएर मुख्यमन्त्री पदमा नियुक्ति भएकाले संघीयतालाई जोगाउनका लागि पनि दलहरूले आफूहरूलाई नै विश्वासको मत दिनुपर्ने उनको जिकिर छ।
म भोलि विश्वासको मत प्राप्त गरौँ नगरौँ, तर के छ भने प्रदेश डुब्नु भएन, संघीयता खतरामा हुनु भएन। संघीयताको सफलतासँग हाम्रो तपाईँको शहीदको रगत साट्या हो। शहीदको रगतबाट यो संघीयताको कसैले दानमा दिएको संघीयता होइन। त्यसो कारणले गर्दा संघीयताको विषयमा, संघीय लोकतान्त्रिक गणतन्त्रको विषयमा नेकपा एमालेको तर्फबाट कुनै कम्प्रोमाइज हुँदैन।
सात दलका नेताहरूले प्रदेश प्रमुखलाई भेटेर पनि ध्यानाकर्षण गराएका थिए। त्यसपछि प्रदेश प्रमुख भण्डारीले कानूनविदहरूसँग छलफल गरिरहेकाले 1-2 दिनको समय माग्दै संविधानको भावना अनुसार नै आफू अघि बढ्ने आश्वस्त गराएकी थिइन्। तर उनले सोमबार बिहान 4 बजेतिर बिरामी भएको भन्दै काठमाडौँ जान लागेको बताएकी थिइन् भने निवर्तमान मुख्यमन्त्री सोनलले उनलाई स्वास्थ्य लाभको कामना गर्दै विदाई गरेका थिए। महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानी स्थित होटेल पानसमा पुगेर प्रदेश प्रमुख भण्डारीले ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई शपथ ग्रहण गराएकी छिन्। यो अप्रत्याशित घटनापछि मधेसको राजनीति झन तरंगित भएको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।